पोहोरको आन्दोलन हुनु अगाडि नै जीएमएमसीएचको लागि चिकित्सा शिक्षा आयोगले एउटा चाहिँ सेल्फ एप्रेजल भर्दा नवौँ तहको चिकित्सक सरहको दिनुहोस् भनेर दिएर उहाँहरूले मानेर उहाँहरूले सेल्फ एप्रेजल त्यसरी भरेपछि बिचमा हाम्रो आन्दोलनबाट एउटा कमिटी बन्यो र त्यो कमिटीमा हामीले स्पष्ट यो डिएमएमसिएचमा मात्रै होइन, यो एमडिएमएसमा पनि हुनुपर्छ भनेपछि चिकित्सा शिक्षा आयोगले सेम खालको सेल्फ एप्रेजलको चाहिँ फर्म पठाएको हो, जसमा 8 वर्ष सुनिश्चित गर्नुहोस् भनेर। अब अघि जुन उपेन्द्रजीले भन्नुभयो, या जुन आधिकारिक अथवा ऊ नभएको एउटा व्यक्तिले प्रक्रियामा पुर्याए भन्ने हो भने मेरो पहिलो प्रश्न यदि उहाँहरूलाई त्यो थियो भने डिएमएमसिएचकोमा चाहिँ कसरी सेल्फ एप्रेजल भन्नुभयो कि? त्यही एउटा अड्डा, त्यही अड्डाको कार्यक्रम तपाईँ चलाउनुहुन्छ, त्यही आयोगको कार्यक्रम चलाउनुहुन्छ तपाईँ, अनि आफ्नो अनुकूल हुँदाखेरि चुप लागेर गर्नुहुन्छ, आफ्नो प्रतिकूल हो भने तपाईँ यो मिथ्या आरोप लाउनुहुन्छ। एक दोस्रो, चिकित्सकहरूले राजनीति गरेर यो भएको यो कदापि होइन र एनएमए बिचौलिया भएको होइन, राज्य बिचौलिया भएको यो मुद्दामा हामी स्पष्ट छौँ। दावाका साथ भन्छु भने यो स्टेपेन्डको इस्यु पटक पटक उठेर चिकित्सा शिक्षा आयोगले गरेपछि 15औं बैठकमा यो एजेन्डा नभएको राज्यले प्रवेश गरायो र सेल्फ एप्रेजल चाहिँ हटाएर फर्म भरियो। भरिएपछि तत्कालीन अवस्थामा अध्यक्षज्यूले निजीले यो सक्दैन सक्दैन भनेपछि दुईटा सहअध्यक्षज्यूहरूलाई जिम्मा दिएको, दुईटा सहअध्यक्षज्यूको जिम्मामा हामी सहित बसेर र निजी मेडिकल कलेजले भनेर उहाँहरू हामी छात्रवृत्तिमा पढाउँछौँ, 48,000 पनि दिन्छौँ र 2 वर्षको चाहिँ करारमा नवौँ तहको तलब दिन्छौँ भनेर भएको निर्णय हो। र कोही म चाहिँ बोन्ड गर्दिनँ भने त्यसको लागि अप्सन दिनुपर्छ, ती मान्छे भोलि विदेश जानु नपरोस् भनेर 25, 30, 35 को भएको। यद्यपि त्यतिखेर पनि हाम्रो अडान 48,700 नै हुनुपर्छ भन्ने हो। त्यो निर्णय नभएको भए चिकित्सा शिक्षा आयोगलाई उहाँहरूले चाहिँ इन्सपेक्सन गर्न दिनु भनेर बन्द बनाइरहेको अवस्था हो। र त्यो निर्णयमा हस्ताक्षर गर्ने दुईजना सहअध्यक्ष हुनुहुन्छ, त्यसमा एकजनाले राजीनामा गर्नुभयो, एकजना अझै पनि हुनुहुन्छ। उहाँहरूले 16औं बैठकमा हामीले यो निर्णय गरिराख्दाखेरि कसैले पनि त्यही आयोगमा निजी मेडिकल कलेजका अध्यक्ष हुनुहुन्थ्यो भने उहाँहरूले तपाईँहरूले सही गरेको, तपाईँहरूले जिम्मा लिएको यो नयाँ निर्णय किन गर्नुभयो भनेर किन प्रश्न उठाउनु भयो हो? भनेपछि नेपाल चिकित्सक सङ्घले त्यतिखेर पनि हामीले मागेको भन्दा बेसी पाएपछि हामी चाहिँ गएको, हामीले त 48,700 मात्र मागेको थियौँ, उहाँहरूले त 23 लाख पनि लिन्न भन्नु हो। त्यो उदारता देखाउनु भयो भने हामीले किन नलिने भनेर हामीले लिएको। 16औं बैठकमा यो निर्णय भइसकेपछि कार्यान्वयनलाई चिकित्सा शिक्षा आयोगले पत्राचार गर्यो र 17औं बैठक बस्यो। खास 17औं बैठकको पृष्ठभूमि चाहिँ सरकारी संस्थाहरूमा पिजी सिट बढाउने थियो र प्रधानमन्त्री कार्यालयमा यी सबै मिटिङका रेकर्डहरू होला। त्यतिखेर सिट नबढाउने चलखेल हुँदाखेरि हामीले स्ट्रङली प्रतिवाद गरेर 231 सिट बढाएको हो। र आज जो साथीभाइहरूले हामीलाई अन्तर्राष्ट्रिय एजेन्ट भन्नुभएको छ उहाँहरूले पुष्टि गर्नुहोस्, कुनै पनि एउटा विद्यार्थी हामीले 1 रुपियाँ लिएर कुनै पनि देशमा पढाएको छ भने म चिकित्सा पेसा छोड्न तयार छु। दोस्रो कुरा आयो, 17औं बैठकमा यो विषय कसरी प्रवेश पायो भन्दा उहाँहरूले लिखितमा हामी चाहिँ सक्दैनौँ भन्नुभयो। त्यसो भए अर्को बैठकमा छलफल गर्ने, अर्को बैठकमा छलफल गर्ने भने चाहिँ लामो रक्षारक्षी पछि बैठक बस्यो। हामीले के सोच्छौँ भने त्यो बैठकले चाहिँ सुनिश्चितता गर्ने होला भन्दाखेरि कार्यदल बन्यो र कार्यदल बनिराख्दा पनि हामीले के भनेका थियौँ भने 16औं बैठकको सुनिश्चित भएपछि हामी काम गर्छौँ। र जब कार्यदलको पहिलो बैठक भयो, हामीले कार्य समितिबाट निर्णय गरेर दुईटा अडान हामीले स्पष्ट राखेका हौँ। हामीले कार्यदलमा काम गर्दैनौँ भनेको होइन, तर कार्यदलमा काम गर्नलाई पहिलो 16औं बैठकको निर्णय रेस्पेक्ट हुनुपर्छ। त्यसलाई 16औं बैठकलाई चाहिँ उहाँहरूले पनि सम्मान गर्नु पर्यो। र आन्दोलन हो, आन्दोलनमा कसैलाई डर धम्की के देखाउनु भयो होला, तर उहाँहरूलाई ससम्मान फिर्ता गर्नुहोस् काम गर्न, अनि हामी कार्यदलमा काम गर्छौँ भनेको। र उहाँहरूको जुन दृष्टान्त छ, घाटा हुन्छ ऊ हुन्छ भन्ने 3 लाख समथिङमा त अहिले निजी अस्पतालहरूले पिजी चलाइरहेको छ आयोगको 48,700 दिएर हो। अब अहिले कुरा आयो के भने 18औं कार्यदल, त्यसमा युजीको सिट रिभिजन, युजी र स्नातकोत्तरको जुन भत्ता छ त्यो हामी त्यसपछि आएर दिन्छु भने कहाँसम्म चाहिँ गुनासो। चुनावमा जे एजेन्डा लिएर गएको त्यसमा हामी अडिग छौँ र हामीले कसैलाई परिचालन गरेको छैनौँ। जब हाम्रो सदस्यहरूलाई अन्याय हुन्छ भने नेपाल चिकित्सक सङ्घले नबोल्ने, उहाँहरूले घाटा प्रमाणित गर्नुहोस्, म उहाँहरूको नाफा प्रमाणित गरेर देखाइदिन्छु। उहाँहरूले जुन भन्नुहुन्छ नि सरकारीमा छैन, हाम्रोमा फ्याकल्टी छ, फ्याकल्टीको जुन हरिबिजोग छ त्यो हामीलाई थाहा छ। उहाँहरूको के हरिबिजोग हुन्छ त्यो अनि उहाँहरूले थाहा पाउनु। र रेजिडेन्टले कति छ भने मैले पत्रकार साथीहरूलाई यो 28 दिनको उहाँहरूको ब्यालेन्स सिट मागेर हेर्न आग्रह गरेँ। छ कि नाफा छ, 28 दिनको ब्यालेन्स सिट माग्नुहोस् र यो 28 दिन रेजिडेन्टले आन्दोलन गरेर भनेर कर्मचारी र फ्याकल्टीलाई उहाँहरू तलब दिन सक्दैनौँ भनिराख्नु भएको छ। भनेपछि दोहोरो कुरा यहाँ कसले गर्दैछ? र मैले अघि किन भने राज्य बिचौलिया भएको छ, हामीले समाधानको प्रयास कहाँ कहाँ गऱ्यौँ? हामी स्वास्थ्य मन्त्री कहाँ गएका छौँ, चिकित्सा शिक्षा आयोगलाई भनेको छौँ, शिक्षा मन्त्रीलाई भन्यौँ, सामान्य प्रधानमन्त्रीज्यूहरूलाई भन्यौँ। राज्यले उहाँहरूलाई दिएको सुविधा रोक्न सक्दैन। अहिले प्रत्येक कलेजको पक्कै हुँदा बिमामा 30-40 करोड छ, त्योबाट रेजिडेन्टको पैसा दिनुहोस् न। बैठकको चाहिँ निर्णय कार्यान्वयन गर्नु पर्यो भनेर दबाब दिइराख्दाखेरि राज्यले उहाँहरूलाई अहिले तपाईँहरूले 16 नदिएसम्म 18औं कार्यदलको काम हुँदैन भनेर स्पष्ट रूपमा भन्यो भने उहाँहरू भोलि दिनुहुन्छ। र यदि घाटै हुन्थ्यो भने मान्छेले घाटाको पेपर थपिरहन्छ। हामीलाई कसैको बदनियत नियतप्रति हाम्रो होइन, हाम्रो जिम्मेवारी भनेको चिकित्सा शिक्षा आयोग जुन परिप्रेक्ष्यमा बनाएको छ र चिकित्सा शिक्षा आयोगले जे जति चिकित्सा क्षेत्रमा शिक्षा क्षेत्रमा दिएका, हामीले पाएका, नेपाली नागरिकले पाएका चाहिँ सबै फाइदाहरूलाई हामीले संरक्षण गर्ने हो। यो मुलुकको धनराशि यदि बाहिर गइरहेको छ भने त्यसलाई ल्याउने हो, बाहिरको धनराशि नेपालमा आउँछ त्यसलाई हामी स्वागत गर्ने हो। यद्यपि यो भनिरहनेकन हामी सेतो कागजमा ब्ल्याङ्क पेपरमा सही गर्न जाँदैन र योसम्म उहाँहरू 16को निर्णय कार्यान्वयन गर्दैन। मैले उहाँहरू भनेको निजी कलेजका सञ्चालक भनेको होइन, मैले राज्य भनेको। त्यो निर्णयमा सामान्य प्रधानमन्त्रीज्यूको उपस्थिति छ, दुई दुईवटा मन्त्रीको उपस्थिति छ, योजना आयोगको सदस्यको उपस्थिति छ, विश्वविद्यालयको भिसीको उपस्थिति छ, मेडिकल काउन्सिलको अध्यक्षको उपस्थिति छ, डिफ्रेन्ट प्रोफेसनल काउन्सिलको अध्यक्षहरूको उपस्थिति छ, उहाँहरू स्वयंको उपस्थिति छ। भने राज्य चाहिँ हँसी मजाक गरेर बस्ने। मैले आज मात्रै माननीय स्वास्थ्य मन्त्रीज्यूलाई यो भने, स्वास्थ्य मन्त्रालयले के गर्ने? स्वास्थ्य मन्त्रालयले बिमाको बाँकी बक्यौताबाट तिर्दिने। स्वास्थ्य मन्त्रालयले बिमाको 10% रकम स्वास्थ्य कर्मीलाई दिनेछ भनेको रकमबाट तिर्दिने। स्वास्थ्य मन्त्रालयले तपाईँहरूले हाम्रो राज्यको निर्णय कार्यान्वयन गर्दैनन् भने हाम्रोबाट पाइरहेका सुविधाहरू हामी दिन सक्दैनौँ भनेर स्पष्ट बोल्ने। र चिकित्सा शिक्षा आयोगले के गर्ने? अहिले एमबिबिएसको सेल्फ एप्रेजलको बेला छ, बिडिएसको सेल्फ एप्रेजलको बेला छ, जसले दिँदैन उहाँहरूलाई बन्द गर्नु पर्यो। साँच्चै नै हामी यो देशको चिकित्सा शिक्षा क्षेत्रमा गर्न खोजेको छौँ भने कानुनी प्रक्रियाले, विधिले कसैलाई पनि गर्नुपर्ने चिज राज्यले गर्नुपर्छ। तर राज्य जति उहाँहरू करोडौँकोमा खेल्नुहुन्छ त्यति हामी भुइँ चिकित्सकको पनि हुनुपर्छ। जति ठुल्ठुला घाटामा चलेका भन्ने अरबौँ कमाउनेहरूको हामी जस्तो 48,000को लागि झगडा गर्नेको पनि हुनु पर्यो। राज्यलाई खुला चुनौती। हामीले अहिले एक दिनको मात्रै कार्यक्रम बनाएका छौँ, किनभने हामीले 28 र 29 30मा मात्रै टुङ्गियोस् भन्ने हाम्रो चाहना हो। तर राज्यले यो बिचौलियाको भूमिकाबाट आफ्नो निर्णय स्पष्ट कार्यान्वयन गर्न भूमिका खेलेन भने हामी अझ यो आन्दोलनलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ। हाम्रो चाहना होइन स्वास्थ्य क्षेत्रमा हामी पटक पटक बन्द गर्छौँ भन्नुपर्ने हाम्रो चाहना होइन, तर हाम्रो बाध्यता हो। र सँगसँगै के हो भने यो आन्दोलन चिकित्सक सङ्घको मात्रै होइन, यो आन्दोलन चिकित्सकको मात्रै होइन, यो आम नागरिक समाजको आन्दोलन हो जो गुणस्तरीय स्वास्थ्य सेवा गुणस्तरीय स्वास्थ्य शिक्षा पाउँछ भनेर पटक पटक आन्दोलित भएको छ। तपाईँलाई इमर्जेन्सीमा ट्रिट गर्ने डाक्टरले 18,000 रुपियाँमा काठमाडौँको महँगीमा एक महिना गुजार्नुपर्छ, कोठा भाडा तिर्नुपर्छ, दाल भात तरकारी खानुपर्छ, बच्चालाई लुगा किनिदिनुपर्छ, श्रीमतीलाई लुगा किनिदिनुपर्छ या श्रीमानलाई लुगा किनिदिनुपर्छ भने हामी कुन देशमा छौँ? हामीले सोचेको व्यवस्था यही हो। त्यो भनेर हामीले न्यूनतम श्रमको मूल्य नपाउने र उहाँहरूको जुन आरोप छ त्यो आरोपमा हामी सहमत नभएरै चिकित्सा शिक्षाको बैठकमा निजी सरकारी जहाँ जहाँको सिट बढ्छ बढ्नुपर्छ भनेको हो। यद्यपि बन्धक बनाएर बढाउनु पाइँदैन, तर हेर्नु भएन। हामी भोट हाल्दा आस्थाको होला, चुनाव लड्दा आस्थाको होला, तर हामी सबै यो देशको चिकित्सक हौँ। चिकित्सकको जिम्मेवारी हामीलाई थाहा छ र चिकित्सकको जिम्मेवारी निभाइराख्दाखेरि हामीले यहाँ पढाएका, यहाँ तालिम गरेका, यहाँ दक्ष भएका चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोकेर गएका चिकित्सकको पनि माया छ। उहाँहरू अहिले जे हिसाबले गर्नुभएको छ उहाँहरूको हिसाब अर्थ हो, पैसा हो। सडकमा आउनुभएका, आफ्नो ठाउँ छोड्नुभएका चिकित्सकहरूलाई ससम्मान काम गर्नेमा जानु पर्यो र यो विद्यार्थी भन्ने व्याख्या उहाँहरूले बन्द गर्नु पर्यो। र तेस्रो 18औंमा उहाँहरूले एउटा मात्रै निर्णयको कुरा गर्नुभएको छ, दोस्रो निर्णय पनि छ, सरकारी र निजीमा सँगै म्याचिङ गराउने। जुन चिज नगराएकोले चिकित्सा शिक्षा आयोगले यो नगरेकोले आज यो परिस्थिति आएको। र 2081 माघ 25को निर्णय चाहिँ कार्यान्वयन नहुनुपर्ने। आज 82/1/3 गतेको निर्णय चाहिँ कार्यान्वयन भएन भनेर उहाँहरूको यत्रो रोइलो, यत्रो पत्रकार सम्मेलन। हामीले के भनेको छौँ, म अहिले पनि भन्छु, आज प्रेस रिलिज गरेर कमिटमेन्ट निकाल्नुहोस्, राज्य हाम्रो पनि हो, राज्यले गरेको निर्णय हामी पनि मान्छौँ भनेर निकाल्नुहोस्। हामी भोलिदेखि कार्यदलमा काम गर्न तयार छौँ। आज तपाईँ प्रेस रिलिज गरेर निकाल्नु भन्नुहोस्, यी सबै चिकित्सकहरू तपाईँहरू आन्दोलनमा हक अधिकारको लागि आउनु हो, तपाईँहरूको शैक्षिक गतिविधिमा हामी कुनै बाधा पुर्याउँदैनौँ। यो कुनै व्यक्तिगत लडाइँ होइन, यो कसैको अंशको लडाइँ होइन। तपाईँहरूले आन्दोलनमा जे गर्नु यसलाई बिर्सिनुहोस्, आउनुहोस्, ससम्मान आउनुहोस्, काम गर्नुहोस् भन्नुहोस्, हामी कार्यदलमा काम गर्न तयार छौँ भन्नुहोस्। हामी सबै पहिले चाहिँ हामीले भरेका सेल्फ एप्रेजलका अनुसार नयाँ सेसनको पिजी रेजिडेन्ट लिन हामी तयार छौँ, म्याचिङ गरिदिनुहोस् भन्छौँ। हामी कार्यदलमा आएर काम गर्न तयार छौँ। कार्यदलले के गर्छ भन्ने त कार्यदलमा छिरेपछिको कुरा हो। तर आज तपाईँ 150 लेख्नु भने दिन्छु, यस्ता व्यापारिक ऊ नेपाल चिकित्सक सङ्घले नगर्नु।